यो 4 वर्षको कार्यकालमा चाहिँ कस्तो खालका अनुभवहरू बटुल्नुभयो अलिकति आज नवैन्द्रणी कार्यक्रममा?
अब यहाँलाई पहिलो नम्बरमा त यो मेकांग गाउँपालिकामा मेरो व्यक्तिगत तर्फबाट, गाउँपालिकाको अध्यक्षको तर्फबाट नव इन्द्रेणी ग्रुपलाई म स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर
र जुन तपाईँले यो 4 वर्षको जुन कार्यकालमा के कस्तो अनुभव भयो, अब कसरी चाहिँ गाउँपालिका चलिरहेछ भन्ने कुरा जुन तपाईँले भन्नुभएको छ,
हजुर हजुर। त्यो घरहरू बनाएको छ नि जुन त्यो खालको टनेलहरू, त्यो सबै ठाउँमा चाहिँ धेरै जसोमा मैले टनेलहरू देखेँ।
टनेल
बाटोमा कतिपय तरकारी कृषिसँग अलिकति नजदिक पनि रहेछ मेकांग गाउँपालिका भन्ने पनि मैले बुझेँ। अब यस्तो खालको एउटा जनचेतना र यस्तो खालको एउटा चाहिँ नि जिम्मेवारित्वसँगको नेतृत्व यो गाउँपालिकाले पाएको रहेछ भन्ने पनि एउटा मलाई खुसी लागेको कुराहरू।
यसलाई पनि एउटा पहिचानको रूपमा राखेर भोलि हामीले यसलाई छोडेर जाँदा पनि मेकांग गाउँपालिकामा हिजो पहिला यो थियो र अब यो चाहिँ आज यो हो, भोलि यस्तो हुँदैछ भन्ने कुराहरू राखेर पक्कै पनि यहाँहरूसँग एउटा कोर्डिनेसन गरेर।
नमस्कार दर्शकबिन, म तपाईँहरूको साथी रामजी लम्साल। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम नवैन्द्रेणी। यति बेला हामी नुवाकोटतिर छौँ। नुवाकोट भन्दा पनि अझै नुवाकोटको अत्यन्तै रमणीय ठाउँमा छौँ। एकदमै विशिष्ट व्यक्तित्वसँग चाहिँ आजको एउटा भेटघाट पनि छ। नुवाकोट जिल्लाको मेकांग गाउँपालिकामा छौँ। यति बेला यहाँलाई विभिन्न खालका यहाँका समस्याहरू र समग्र कला संस्कृतिसँग जोडिएका कुराहरू सँगै महिला हिंसा, त्यसै गरी विदेश पलायन हुने युवाहरूका समस्याहरू, यस्ता यस्ता विषयवस्तुसँग रहेर हामीले एउटा कार्यक्रमको तयारी गरेर आज यहाँ पुगेका छौँ। विशेष गरी म सर्वप्रथम त मेकांग गाउँपालिकाका अध्यक्षज्यूसँग यो कार्यक्रममा तपाईँहरूसँग जोड्न चाहन्छु। यति बेला हामीसँग हुनुहुन्छ गाउँपालिकाको अध्यक्ष आदरणीय व्यक्तित्व आशा तामाङज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ,
स्वास्थ्यलाई अलिअलि कता कता गडबडी भएको छ देख्छु म आज।
होइन खासै त्यस्तो समस्या छैन।
हजुर, म
अब यो नियमित रूपमा चेक जान्छ, त्यस्तो समस्या छैन।
ए भनेपछि यो मौसमको कारणले गर्दा पनि केही कुराहरू चिसो चिसो।
हजुर, अलि चिसो छ। हजुर,
अनि अध्यक्षज्यू, अब झन्डै झन्डै 4 वर्ष पनि बिताइसक्नु हो। यो जसरी एउटा स्पिड जुन एउटा खालको चाहिँ गाउँको यहाँका चाहिँ नि गाउँपालिकाहरूका समस्याहरूलाई जसरी उत्थान गर्नु पऱ्यो, समग्र गाउँपालिकालाई एउटा अभिभावकको जिम्मेवारित्व निभाउँदै यहाँसम्म पुग्नुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। किनभने धेरै कुरा हामीले तपाईँका समग्र एकदमै पोजिटिभ कुराहरूलाई चाहिँ अगाडि जोडेका छौँ। यो 4 वर्षको कार्यकालमा चाहिँ कस्तो खालका अनुभवहरू बटुल्नुभयो अलिकति आज नवैन्द्रेणी कार्यक्रममा?
अब यहाँलाई पहिलो नम्बरमा त यो मेकांग गाउँपालिकामा मेरो व्यक्तिगत तर्फबाट, गाउँपालिकाको अध्यक्षको तर्फबाट नव इन्द्रेणी ग्रुपलाई म स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर
र जुन तपाईँले यो 4 वर्षको जुन कार्यकालमा के कस्तो अनुभव भयो, अब कसरी चाहिँ गाउँपालिका चलिरहेछ भन्ने कुरा जुन तपाईँले भन्नुभएको छ, विशेष गरी मेकांग गाउँपालिका अब अहिले मेरो यो दोस्रो कार्यकाल हो, झन्डै पहिलाको 5 वर्ष, अहिले 4 वर्ष, अब 9 वर्षको चाहिँ अहिले 9 वर्ष रनिङ भइरहेको छ।
हजुर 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 यस्तो हजुर
म तपाईँको यो 4 वर्षभन्दा पनि पहिलोको कार्यकालको पनि 2-4 कुरा राख्न चाहन्छु।
एकदम एकदम एकदम
किनभने 2074 साल जो यो देशमा एउटा सङ्घीयताको संरचना, सङ्घीयताको संरचनाले 3 तहको सरकारहरू, जस्तो कि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
हजुर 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 हजुर
अनि त्यो सङ्घीयताको संरचना अनुसार स्थानीय सरकारको जुन 2074 पछि जुन निर्वाचित भइसकेपछि यहाँ विविध के अरे समस्याहरू थियो।
हजुर हजुर
किनभने पहिलो नम्बरमा त यहाँ 2072 सालको भूकम्प, वैशाख 12 को भूकम्पको त्यहाँ कतिपय जान्ने बुझ्नेले तपाईँको घरभित्र जतिवटा छोरा छ अथवा काठमाडौँमा त्रिशुलीमा घर जग्गा हुँदा पनि अलि टाटो बाटोले त्यहाँ चाहिँ जुन अब नामहरू निकाल्ने काम भयो।
हजुर
तर अलि सोझो लाटो, अलि कमजोरीहरू र त्यहाँ स्पष्ट रूपमा भनेको थियो जुन बेला तपाईँको जुन नामहरू चाहिँ दिँदै गर्दा भूकम्प पीडितहरूको नामहरू आउँदै गर्दा सकेसम्म यो नेपालभरि कुनै पनि ठाउँमा घर अथवा जग्गा भएकोहरूले चाहिँ नदिनु भन्ने अवस्था थियो। जुन बेला 72 सालको भूकम्प पश्चात त्यहाँ अलिकति जान्ने बुझ्नेले जतिवटा छोरा छ, जति जहाँ जहाँ घर छ, उनीहरूले छोराको नाममा चाहिँ एउटा भूकम्प पीडितको रूपमा नाम आउने वातावरण भयो।
हजुर
र त्यो जुन 72 पछि हामी निर्वाचन 74मा निर्वाचन भएपछि त्यहाँ धेरै समस्या थियो, अलिकति सोझोहरू, अनि जुन उहाँहरूको चाहिँ लाभग्राहीमा भूकम्प पीडितको लाभग्राहीमा नआउने अवस्था हुँदै गर्दा त्यहाँ धेरै जुन हामीले गाउँपालिकाले एउटा संहिताको संरचना अनुसार गाउँपालिकाले जुन अलि दुःख जो मान्छे एउटा भूकम्प पीडित थियो त्यसको लाभग्राही नाम नआउने अवस्थामा हामीले धेरै उहाँहरूलाई सहयोग गऱ्यौँ।
हजुर
र त्यो हुँदै गर्दै गर्दा त्यसपछि तपाईँलाई थाहा छ तीन तहको कोभिडहरू आउने चलन भयो। तीन तहको कोभिडहरूमा पनि बरु भूतहरू देख्दा मान्छे नडराउँथ्यो, अथवा इन्डियाबाट मान्छे आउँदा त्यो भूतभन्दा पनि चर्को, अब त्यस्तो कुनै दृष्टिकोण त्यस्तो थियो।
त्यो हेर्ने दृष्टिकोण नै फरक थियो। हजुर
त्यसपछि त्यो कोभिडको 3 चरण कोभिडको कारणले पनि हामीले चाहेको जस्तो सोचेको जस्तो कामहरू गर्नु सकेन। त्यो पश्चात जुन हामीले त्यहाँ विविध गाउँपालिकाले गर्नुपर्ने कार्यहरू, जस्तै उदाहरण विकास निर्माणको कुराहरू, गाउँपालिकाले गर्नुपर्ने कार्यहरू हामीले अगाडि बढ्दै गयो।
हजुर हजुर
त्यो बेला पनि हामी एउटा सन्तोषजनक कामहरू गर्दै गयौँ। त्यसपश्चात जुन अहिले तपाईँको 4 वर्ष जुन तपाईँले सोध्नुभएको उसलाई चाहिँ म टेक्न चाहन्छु।
हजुर।
जुन बेला मैले 74 सालपछि म फेरि एकचोटि गाउँपालिकामा चुनाव फेरि म दोहोरिन्छु भन्ने
भनेपछि अब विकास अझै मैले भनेको जति गर्न पुगेको छैन, म यो मोडालिटीको लागि पनि एकचोटि फेरि चिन्नै पर्छ भन्ने खालको एउटा मेन्टालिटी।
अब मैले त्यो मनस्थिति पनि राखेँ र यही तपाईँको इन्द्रायणी यो ग्रुप मार्फत म भन्न चाहन्छु।
हजुर हजुर हजुर
जुन बेला 74 सालमा पनि मलाई मेघाङवासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको आत्मदान अमूल्य मत दिएर गाउँपालिका अध्यक्षको जुन निर्वाचित बनाइदिनु भयो, उहाँहरूलाई फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस पश्चात पनि 2079 सालको चुनावमा पनि यहाँका आमा बुबा समग्रमा मेघाङवासी सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले फेरि मलाई दोहोऱ्याएर अमूल्य मत दिएर उहाँहरूले विश्वास गरेर जुन यो अहिले म तपाईँहरूसँग बोलिरहेको यो कुर्सीमा बसेर गाउँपालिकाको अध्यक्षको रूपमा म तपाईँहरू सामु छु र पुनः उहाँहरूलाई फेरि मेरो आत्मैबाट देश विदेशमा रहनुहुने र मेघाङ गाउँपालिका रहनुहुने सम्पूर्ण मतदाता आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आत्मैबाट उहाँहरूलाई सधैँ सम्झिरहनेछु।
हजुर
मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूले दिनुभएको आत्मदानलाई कहिले पनि रुने काम गर्ने छैन। र मैले अहिले भने यो 4 वर्षको जुन बिचमा हामीले मेघाङ गाउँपालिकामा अहिले पनि अलिकति हामी गाउँपालिकामा धेरै जस्तो बजेटहरू हुँदैन, किनकि प्रत्येक अब पूर्वाधारको पूर्वाधार भन्नाले यहाँका बाटोघाटोको पहिलो नम्बरमा चाहिँ त्यो विकास रहेछ। त्यसले गर्दा हामीले पूर्वाधारको जुन यो बाटोहरू धेरै त बनाउन सकेन, तैपनि मेरो यो 9 पहिलाको 5 वर्ष अहिले 4 वर्ष यो कार्यकालमा म भन्न चाहन्छु, अहिले हाम्रो सैलाब वाइबा भाइ मेरो आफ्नो गाउँले भाइ हो, जुन उहाँहरूको जुन गाउँतिर उहाँहरूको गाउँ भनेको एउटा पहिला परमचेतको मेघाङ सामरी गाविसको एउटा कुनामा पर्ने गाउँ थियो। उहाँहरू विकासबाट धेरै वञ्चित थियो। तर जुन सङ्घीयता आइसकेपछि झन्डै अहिले योभन्दा अगाडि 1 वर्ष अगाडि त्यहाँ चाहिँ तपाईँको 65-63 करोडको बाटो जस्तै सामरी, कल्लाबारी, परमचेत, धोकोट अनि धादिङको बाटो चाहिँ एउटा पिचको बाटो सम्पन्न भएको छ। त्यही हामी आत्मा खुसी छौँ। त्यति मात्रै नभएर अहिले मेघाङ छ जो चाहिँ सामरी, पोखरी, मैबल, फलाटे, धादिङ नेता जोड्ने बाटो पनि अहिले 16 करोडको काम भइरहेको छ। अहिले थप 9 करोड 45 लाख फेरि बजेट सुनिश्चित भएको छ। म पुनः निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामालाई पनि सम्झिन चाहन्छु, छत्रजीलाई पनि सम्झिन चाहन्छु र अहिलेका मुख्यमन्त्री इन्द्र बानिया र अर्को जुन अहिलेको अर्थमन्त्री प्रभात तामाङलाई पनि भाइलाई पनि सम्झिन चाहन्छु, विशेष गरेर मन्त्रीज्यूहरूलाई पनि म सम्झिन चाहन्छु र उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अर्को कुरो जस्तै अहिले तपाईँहरू जुन यो जुन गाउँपालिका जुन यो भवन मेघाङ गाउँपालिकाको 6 वटाहरू छ, विगतको 5वटा गाविसहरूको जस्तै सामरी गाविस, वर्सुन्चेत गाविस, किमदाङ गाविस, देउराली गाविस, बुमदाङ गाविस, यो 5वटा गाविसको 6वटा वडाहरूको चाहिँ अहिले 6वटा वडाहरू छन् र त्यो 6वटा वडाको चाहिँ यो अहिले भवन गाउँपालिका केन्द्र भनेको एकदम 100% सेन्टर पर्ने ठाउँ हो।
हजुर
र त्यसले गर्दा यो गाउँपालिका केन्द्र आउन पनि जस्तै अहिले अब अघि नै मैले भने जस्तै अहिले पनि हाम्रो निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामाज्यूले जस्तै अहिले राङसिङ, माथिल्लो राङसिङ भन्छ, राङसिङ, खुर्सानी खोला, हर्कपुर, देउराली अनि गाउँपालिका केन्द्र हुँदै मेघाङ किमदाङ सडक यो पहिला 24 करोडको ठेक्का भइसक्यो, यो पिचको सम्पन्न काम भएको छ।
हजुर हजुर
त्यसपछि 16 करोडको काम हुँदैछ। अहिले 24 करोड जुन बजेटको पनि ठेक्का भइसक्यो। यो 24 करोडको अहिले जस्तै तल्लो माथिल्लो राङसिङ अनि खुर्सानी अनि त्यस्तै तपाईँको हर्कपुर अनि देउराली आउने यो सडक गाउँपालिका केन्द्र आउने सडकमा जस्तै अहिले देउराली माने भन्ज्याङ अहिले देउराली माविसम्म चाहिँ त्यो 24 करोडको काम हुँदैछ, आउँदैछ, त्यो ठेक्का त्यहाँसम्म पिच हुन्छ। र त्यति मात्रै नभएर अहिले हाम्रो जुन सङ्घीय सरकारको बजेट चाहिँ पहिला सुनाखेती अनि भैरङकोट हुँदै देउराली माने भन्ज्याङ हुँदै किमताङ जोड्ने सडक पनि त्यसको पनि कामहरू अब केही बजेटहरू आउने क्रम छ, केही बजेट पहिला पनि भएको थियो। र त्यसले गर्दा म अहिले भन्न चाहन्छु मेघाङ गाउँपालिकाको सङ्ग्रहमा अहिले हामीले मेघाङ 2 बुमदाङको पनि टार्गेट गरिरहेछौँ, वर्षुङचेत 1 नम्बरको पनि टार्गेट गरिरहेछौँ। त्यसले गर्दा मैले सङ्ग्रह के भन्न चाहन्छु भने मेघाङ गाउँपालिकाले हामीले सकेको भारी सकेको भारी यहीँ बिसाउँछौँ र नसकेको भारी प्रदेश सरकार स्थानीय के अरे सङ्घीय सरकारसम्म लगेर यहाँका पूर्वाधारको कुराहरू, यहाँका शिक्षाको कुराहरू, यहाँका स्वास्थ्यको कुराहरू, यहाँका पर्यटनको कुराहरू, कृषिको कुराहरू, रोजगारीको कुराहरू हामी गर्ने नै छौँ भन्ने कुरा यहाँ यही जुन अहिले यहाँहरूको माझमा प्रत्येक मेघाङवासी आमा दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा रहनुभएका सम्पूर्णलाई म विश्वास दिलाउन चाहन्छु।
विशेष गरी मैले बाटोमा आउँदै गर्दा कतिपय अब बाटो धेरै बाटोहरू बन्दै गर्दा हजुरले भने जस्तै विकासका क्रमहरू जारी नै छन्। अझै पनि हजुरसँग एक वर्षको कार्यकाल अझै बाँकी छ र समग्र चाहिँ अझै पनि यहाँको जनताहरूले माया गरेर भोलि पनि कुनै न कुनै तपाईँलाई एउटा चाहिँ नेतृत्वमा राख्न सक्ला, किनभने यतिको एउटा माया र ममता तपाईँमा छँदैछ। मैले धेरै देखेँ अध्यक्षज्यू, तपाईँको बाटोमा हिँड्दै गर्दा यो धेरै चाहिँ यो तरकारीको होइन, त्यो के भन्छ त्यसलाई, त्यो घरहरू बनाएको छ नि जुन त्यो खालको टनेलहरू, त्यो सबै ठाउँमा चाहिँ धेरै जसोमा मैले टनेलहरू देखेँ बाटोमा।
टनेल।
कतिपय तरकारी कृषिसँग अलिकति नजदिक पनि रहेछ मेकांग गाउँपालिका भन्ने पनि मैले बुझेँ। अब यस्तो खालको एउटा जनचेतना र यस्तो खालको एउटा चाहिँ नि जिम्मेवारित्वसँगको नेतृत्व यो गाउँपालिकाले पाएको रहेछ भन्ने पनि एउटा मलाई खुसी लागेको कुराहरू। अब मैले अलिक ठ्याक्कै कुरा जोड्न चाहेँ, जस्तै तपाईँको बाल विवाहका कुराहरूदेखि लिएर तपाईँको युवा विदेश प्लानिङका कुराहरूदेखि लिएर समग्र यी विषयवस्तुहरू हामीले कतिपय उपाध्यक्षज्यू हाकिम साहबहरूसँग जोडेका छौँ। यो समस्यामा अलिकति तपाईँको टिमबाटै केही न केही यहाँ अलिक जनचेतनामूलक कार्यक्रम अथवा तपाईँले जस्तै भने जस्तै साङ्गीतिक कार्यक्रमहरू प्रत्येक वडामा त्यसरी जान पाएको भए र यहाँको जनताहरूलाई बुझाउन सजिलो हुन्थ्यो र एकदमै राम्रो कार्यक्रम लिएर आउनु भएको छ। यो कार्यक्रमलाई चाहिँ अध्यक्षज्यूले यसरी सम्मान गर्नुभयो होला भन्ने खालको पनि उहाँले चाहिँ भन्नुभएको छ। र सो हजुरले भने जस्तै ल आउनुहोस् न त, के खालको एउटा तयारी गरेर सम्झौता गरौँ, त्यो अनुसार कार्यक्रम गरौँ भन्नुभएको छ। यो विषयमा अलिकति थोरै बोलिदिनु न अध्यक्षज्यू।
अब यस्तो छ, अब मेघाङ गाउँपालिका एउटा अलिक बढी जनजातिहरू बढी भएको गाउँपालिका हो र यसमा जनजातिहरू अलि यो बुझ्नमा अलि ढिलो बुझ्ने पनि जस्तो लाग्छ।
हजुर हजुर
किनभने हामीले यो बालविवाहकै कुरा गर्दाखेरि हामीले योभन्दा 2 वर्ष अगाडि मेघाङ गाउँपालिकाले त्यसलाई हामीले जुन 20 वर्ष अनिवार्य 20 वर्ष पुग्नुपर्ने अनि शिक्षा क्षेत्रमा यसले 12 कक्षा चाहिँ जुन माविसम्म चाहिँ यसले 12 कक्षा पास गरेको हुनुपर्ने अनि त्यो भएको चाहिँ अवस्था छ भने उनीहरूको डकुमेन्ट्स अनुसार हामीले विवाह दर्ताको कुरा जस्तै 20 वर्षको जस्तै डकुमेन्ट्सको कुरा 12 कक्षाको पास भएको कुरा यी कुराहरू राखेर हामीले एकजना बराबर 20,000 चाहिँ पैसा अब उहाँलाई आर्थिक स्रोत अब जुटाएर सम्मान गर्ने कार्यक्रम थियो।
हजुर हजुर
तर त्यसमा खासै त्यस्तो चाहिँ प्रभावकारी रूपमा त्यस्तो अवस्थामा आएन।
आएन,
तैपनि अब हामीले अहिलेसम्मको सन्दर्भमा अलिकति हामीले यो जनचेतना कार्यक्रम अथवा हामीले उहाँहरूलाई अब बुझाउने कुराहरू कमी कमजोरी हुनसक्छ, तर पनि हामी एउटा पोजिटिभली हामीले के भन्नुपर्छ भने अहिले यो सञ्जालको जमाना हो।
बुझाउन सक्ने हो हजुर हो
किनभने हिजो जस्तो तपाईँको एउटा चिठी पुऱ्याउन हुलाकमा गएर हुलाकी जानुपर्ने अवस्था होइन।
छैन,
अहिले देशमा म त के भन्छु भने अहिले हाम्रो देशमा बढी विकास भएको भनेको सञ्जाल हो, यो मोबाइल हो।
सञ्जाल हो हो
र त्यसले गर्दा अहिले मेघाङमा पनि मलाई लाग्छ धेरै जस्तो अब अहिले शिक्षित हामी आइसकेपछि शिक्षा क्षेत्रमा पनि धेरै के अरे विज्ञ शिक्षकहरू राखेर विषयगत शिक्षकहरू राखेर धेरै कामहरू गरिरहेको छ। र अहिले जस्तै 15-16 वर्ष 18-19 वर्षको यी एजको चाहिँ भाइ बहिनीहरू मलाई लाग्छ अब हामीभन्दा पनि अझ बुझेको छ जस्तो मैले बुझेको छु।
हजुर हजुर हजुर
र त्यसले गर्दा अब आउने कुरामा हामी पनि खास कमी कमजोरी होला, तर आउने दिनमा मैले चाहिँ के विश्वास गरेको छु भने मेघाङका भाइ बहिनीहरूले यो विवाहको चाहिँ कुरामा अब पक्कै पनि यो सञ्जालको जमाना, उहाँहरूको हातमा मोबाइल छ, उहाँहरूले यो देश विदेशको अथवा मेघाङको धेरै कुराहरू बुझ्नु भएको छ।
हजुर हो हजुर हजुर हो
र त्यसले गर्दा भोलिको दिनमा गाउँपालिकालाई सहयोग हुने गरी मलाई लाग्छ शिक्षा क्षेत्रमा बाह्र मात्रै होइन, उहाँहरू धेरै अगाडि बढोस्, शुभकामना दिन चाहन्छु।
हो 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 एकदमै।
र विवाहको कुरामा पनि सकेसम्म कानुनले नमिल्ने अवस्थामा यो कानुनलाई चाहिँ समान गरेर गाउँपालिकाले सहयोग गरेर अब आउने दिनमा चाहिँ उहाँहरूले यो 20 वर्ष पछाडि मात्रै विवाह गर्ने प्रचलन हुन्छ भन्ने कुरा मैले विश्वास गरे पनि छु, उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
हजुर हजुर
र अर्को कुरो अघि त मैले यो बाट पूर्वाधारको पनि थोरै कुरा गर्न चाहन्छु, किनभने अब अहिले हामी कहाँ अब अहिले बजेटको सिलिङ, अब सङ्घीय सरकारलाई हामीले बजेटको सिलिङहरू पठाएको छौँ। हुन त यहाँ हामीले धेरै देखेका छौँ, धेरै पार्टी देखेका छौँ, धेरै जात जाति देखेका छौँ, धेरै धर्म देखेका छौँ। तर म चाहिँ के भन्छु चाहन्छु भने हामी पार्टी भनेको चुनावमा हो। चुनाव सिद्धेपछि भोलिपल्टदेखि हामी यो ठाउँको विकासको लागि, यो ठाउँलाई परिवर्तन गर्नको लागि, उदाहरण यो ठाउँमा पूर्वाधारको कुरामा यहाँको चाहिँ बाटो, मूल बाटो पिच गराउनको लागि, उदाहरणको रूपमा भोलि यहाँका कोही आमा बाबु दाजुभाइ कोही बिरामी हुँदा उहाँको टोलसम्म बर्खाको चाहिँ भदौको भेलमा पनि एउटा एम्बुलेन्स जाने बाटो होस् भन्ने हाम्रो चाहना हो, त्यो पूर्वाधारको कुरा।
कति राम्रो, कति राम्रो विचार हो। उदाहरण। हजुर हो एकदम एकदम। हजुर
र अर्को कुरा भनेको तपाईँको जुन मैले अघि नै भने यो ठाउँ एउटा कृषकको लागि महत्त्वपूर्ण ठाउँ हो।
हजुर
अहिले हामी भन्ने हो भनेदेखि अब केही सिजन जस्तै तपाईँले यो मेघाङ डाँडातिर जानुभयो भने अब तपाईँ जानुहुन्छ भोलिको दिनमा, तर त्यहाँ टनेलहरू अहिले पहिला पहिला त यो पारिपट्टि फासङ भन्ने, यो मेघाङ 3को फासङ भन्ने एउटा नाम चलेको गाउँ छ, एउटा टोल छ।
हजुर हजुर
त्यो त्यहाँको साग भनेपछि त्रिशुली बजारमा होस्, विदुरमा होस्, बटामा होस्, फासङको साग भनेपछि सबैले एउटा चाहिँ यो चाहिँ एउटा अमूल्य रूपमा चाहिँ लिने प्रभाव थियो। त्यही कारणले अहिले मेघाङको कृषकहरूले हाम्रो अहिलेको सिजनको बेलामा सिधै यहाँको तरकारीको बेराहरू चितवनको नारायणगढ जान्छ, यो के अरे कास्कीको पोखरामा जान्छ, त्यति मात्रै नभएर हाम्रो कालीमाटीमा जान्छ।
हजुर
र अब यो कृषकहरूको लागि पनि अब यो एउटा एकदम प्रतिफल हुने ठाउँ हो। र हामीले अब भन्नै पर्दा मेघाङ गाउँपालिका एउटा कृषिमय गाउँपालिका पनि बनाउँछ।
हजुर
एउटा पर्यटन क्षेत्रमा मैले नाम जोड्न चाहन्छु, यहाँ धेरै ठाउँहरू छ, विभिन्न धेरै वडाहरूमा अब धेरै नामाकरण, जस्तै उदाहरणमा भन्न चाहन्छु यो मेघाङ 5 के अरे 3 र 6 को बिचमा पर्छ यो टुरी मैदान, टुरी के अरे पर्यटन क्षेत्र भनेको।
एकदमै एकदमै।
अहिले यसलाई चाहिँ हामीले पहिला नेवार राजा रानीहरूले पानी खाने कुवाको रूपमा चाहिँ त्यसलाई पुनर्जीवित थियो र अहिले हामी निर्वाचित भएर आइसकेपछि यसलाई हामीले एउटा मेघाङ गाउँपालिकाले हामीले छोड्दै जाँदाखेरि चाहिँ जस्तै आशा तामाङको कार्यकालमा के भयो त अथवा मेघाङ गाउँपालिकाको जननिर्वाचित कालमा के भयो त भन्दै गर्दा एउटा चाहिँ भोलि एउटा आत्माभित्र रहिरहने, सबैले सम्झिरहने एउटा टुरी पार्कलाई अहिले हामीले 2 करोडभन्दा माथिको ठेक्का गराएको छ। अलिकति समस्याको कारणले 2-4 दिनमा काम सुरु हुँदैछ। र यो जुन अहिले त्यो पोखरीको माथि एउटा जुन हामीले एउटा ढलान गरेको एउटा त्यहाँ चाहिँ त्यो एउटा जुन उसलाई चाहिँ छोपेर राखेको जुन ढलान छ, अब हामीले त्यहाँ चाहिँ अहिले ठेक्काको नर्म्सभित्र चाहिँ राखेर चाहिँ यसलाई चाहिँ झनै यहाँ अलिकति जनजातिहरू तामाङहरू पनि बौद्ध भएको हिसाबले एउटा चाहिँ गुरु रिम्पोछेको मूर्ति, यसको चाहिँ लम्बाइ भनेको 65 फिट हो जगबाट, अनि यसको चाहिँ जुन मूर्ति मात्रै चाहिँ 35 फिटको मूर्ति चाहिँ के अरे मूर्ति मात्रै गुरु रिम्पोछे मूर्ति चाहिँ अब छिटै बन्दैछ। त्यसले गर्दा यो 3 र 6 को बिचको चाहिँ एउटा पर्यटन क्षेत्र हो।
हजुर
त्यति मात्रै नभएर अहिले मेघाङ 4मा पनि जस्तै तकबगाङ, त्यहाँ गुरु रिम्पोछे, त्यहाँ धेरै चामछापाको कुराहरू छ। मेघाङ 3मा पनि अब धेरै काली पोखरी भन्नेहरू छ, अब 2मा पनि छ धेरै ऐतिहासिक जस्तै गुम्बा डाँडा, त्यहाँ च्यारगाङ, यी इत्यादि धेरै छ। 5मा पनि धेरै इत्यादि त्यो महादेव खोला, महादेव खोला त्यो थान भन्नेहरू जस्तै धेरै कुराहरू छ।
हजुर।
त्यसले गर्दा समग्रमा मेघाङमा एउटा पूर्वाधारको कुरा, बाटोको विकास हुने क्रममा सकेसम्म मूल बाटोहरू हाम्रो कार्यक्रममा पिच।
यस ठ्याक्क मैले अध्यक्षजीको कुरा गरेँ, यो जस्तै तपाईँको काठमाडौँबाट पनि धेरै दूरी रहेनछ, पर्यटक पनि तपाईँ काठमाडौँ पुगेको पर्यटक चाहिँ मेघम गाउँपालिका घुमेर आउँ भन्ने समय पनि रहेछ क्या।
अब
जस्तै हामी बिहान हिँड्यौँ, बिहान हिँडिसकेपछि लगभग तपाईँको 11-12 बजे हामी यहाँ पुग्यौँ, 7-8 बजे हामी कति 3-4 घन्टाको चाहिँ यात्रामा हामी यहाँ पुग्यौँ, 1-1.5 घन्टा 2 घन्टाको यात्रामा चाहिँ यहाँ पुगिँदो रहेछ। भनेपछि पर्यटक त भित्राउनलाई धेरै एउटा जुन तरिकाले हजुरले भन्नुभयो धेरै ठाउँहरू रहेछ नि यहाँ त होइन?
यस्तो छ, जुन तपाईँकै कुरालाई के जोड्न चाहन्छु भने हामी जस्तै काठमाडौँबाट हामी यो ठाउँमा आइपुग्दा, जस्तै काठमाडौँबाट त्रिशुली विद्रोह आउँदा 1.5 घन्टा लाग्छ। अनि यो बाटोहरू भोलि हामीले त हाम्रो टार्गेट अनुसार पिच भयो भने त्यहाँबाट आधा घन्टा हामी यो गाउँपालिका केन्द्रमा आइपुग्छौँ।
भयो भने
भने 2 घन्टामा आइपुग्छौँ। र हाम्रो पनि एउटा पछिको एउटा कन्सेप्ट, हाम्रो प्लान चाहिँ के हो भने काठमाडौँको वासी हामीले अहिले बाहिरी पर्यटनलाई हामीले जोडेका छैनौँ, आन्तरिक पर्यटनलाई हामीले जोडेका छौँ।
आइपुग्छ।
आन्तरिक पर्यटन भनेको के हो भने जस्तै काठमाडौँमा विगतमा त शुक्रबारसम्म चाहिँ काम हुन्थ्यो, अनि शनिबार एक दिन बिदा थियो। अब अहिले अलिकति परिवर्तन भएको छ।
हजुर।
तर काठमाडौँमा चाहे पेसागत होस्, चाहे व्यवसाय गर्ने होस्, चाहे काठमाडौँ भनेको हाम्रो 77 जिल्लाबाट चाहिँ आउने धेरै अब के अरे त्यहाँ अब साथीभाइहरू, त्यहाँ आमा बुवाहरू बस्नुहुन्छ। र हाम्रो एउटा कन्सेप्ट, हाम्रो प्लान भन्ने के हो भने भोलिको दिनमा कमसेकम काठमाडौँमा बस्नुभएको उहाँहरूले काठमाडौँबाट कहिले नगरकोट जानुभएको छ, कहिले चाहिँ तपाईँको चाहिँ ककनी भनेको छ, कहिले अन्य स्थानमा जानुभएको छ, कहिले दक्षिणको मन्दिर भनेर धेरै जानुभएको छ।
हजुर। हो
तर उहाँहरूको आत्मामा भोलि एउटा हामीले एउटा कन्सेप्ट राख्दै गर्दा भोलि त्यहाँका अब आज चाहिँ हामी मेघङ गाउँपालिकाको टुङ्री मैदान जाउँ, मेघङ गाउँपालिकाको पर्यटन क्षेत्र अन्य क्षेत्रमा जाउँ भन्ने चाहिँ हामीले बनाउन सक्छ कि भनेर आन्तरिक पर्यटनलाई कसरी आकर्षित बनाउन सक्छ कि भनेर हामी लागिरहेछौँ।
हो हो जाउँ हो।
र यसलाई मैले के जोड्न चाहन्छु भने अब 2 दिन बिदा हुन्छ।
हजुर।
अब जस्तै शुक्रबार चाहिँ काम गरेर शनिबार बिहान आउनुभयो भने एक रात शनिबार उहाँहरू यहाँ बस्नुहुन्छ, यहाँ व्यवसाय गर्ने 2 पैसा यहाँ आर्थिक रूपमा अगाडि बढ्यो र अन्य कुराहरू चाहिँ यहाँको प्रचार प्रसार हुनेदेखि धेरै कुराहरू हुन्छ। र शुक्रबार शनिबार बिहान आउने, शनिबार बेलुका बस्ने र आइतबार यहाँहरूले चाहिँ जुन यो पर्यटन क्षेत्रमा जुन पर्यटन घुमफिर गरेर उहाँहरू जानु सक्छ भन्ने चाहिँ मैले त्यहाँ बुझेको छु। त्यसले गर्दा अब यो पर्यटनको, कृषिको चाहिँ अब शिक्षा, स्वास्थ्यको शिक्षाको पनि हामी अहिले 1500 हस्पिटलको चाहिँ रूपमा मेघङ गाउँपालिका एउटा निर्माण गर्दैछौँ। जहाँसम्म लाग्छ अब यो
हामीले अवलोकन गरे त्यहाँबाट देख्यो पनि हामी बाहिर आउँछौँ।
केही महिनामा हामी त्यो हस्पिटललाई पनि एउटा यहाँका आमा बुबाले मैले जहिले पनि के भनिरहेको छु भने पूर्वाधार मात्रै भएर के अर्थ राख्दैन।
अर्थ राख्दैन।
जस्तै उदाहरण यो गाउँपालिकाको भवन अहिले हिजो एउटा नारा चुनावको बेला थियो, अब सिंहदरबार भनेको गाउँ गाउँमा भनेर एउटा चुनावी नारा पनि बनिएको थियो र त्यो सिंहदरबारको भवन जस्तो अब यहाँ मेघङ गाउँपालिकाको भवन बनिसक्यो।
त्यो भनेको थियो।
तर एउटा कुरो म के भन्न चाहन्छु भने भवन मात्रै बनेर, पूर्वाधार मात्रै बनेर त्यसले अर्थ राख्दैन। यो भवन बने जस्तै यहाँका आम नागरिकले, यहाँका आम जनताले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यहाँबाट सेवा, प्रभावकारी सेवा उहाँहरूले दिनुभयो भने यो भवन पूर्वाधार बनेको अर्थ हुन्छ। त्यसले गर्दा मैले मात्रै भन्न खोजेको अब यो कसरी चाहिँ उहाँहरूको मन जित्न सकिन्छ, उहाँहरूलाई चाहिँ प्रभावकारी सेवा कसरी दिन सकिन्छ भन्ने हिसाबले हामी गाउँपालिका अगाडि बढिरहेको यहाँहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु र भन्न पनि चाहन्छु।
यो अन्तिममा म अब हजुरसँग जोडिसकेँ नवइन्द्रेणी कार्यक्रमको के विषयवस्तु म तपाईँसँग जोडेँ। अध्यक्षज्यू, यस्तो यस्तो खालको कार्यक्रम हामीले तयारी गरेका छौँ र समग्र कार्यक्रमको यो तयारी छ भन्ने गर्दा चाहिँ हजुरले सानो टपिक जोडेँ मैले त्यसमा। हजुरले ल आउनु हुन्छ, यसलाई सम्झौता गरौँ, त्यसपछि कसरी काम गर्ने भन्ने खालको पनि कुरा गर्नुभएको थियो। यो विषयलाई चाहिँ अलिकति थोरै अलिकति सानो छोटकरीमा केही भनिदिनुहोस्, त्यसपछि तपाईँको जनतालाई सम्झिनुहोस्, हामी छुट्टिन्छौँ।
अब त्यही त मैले अघि नै भने, फेरि पनि नव इन्द्रेणी ग्रुपका विशेष गरी तपाईँ अनि मेरो प्यारो भाइ साइला भाइ उहाँहरू अब बहिनीहरू पनि उहाँहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जुन बेलाहरू एउटा टेलिफोन मार्फत अब हामी यसरी कार्यक्रममा जाउँ भन्ने कुरा भएको थियो, तर आज तपाईँहरूले खबर त गर्नु भएन, खबर गरिदियो भए अझ बेस हुन्थ्यो। किनकि म चाहिँ के भन्न चाहन्छु भने हामीले कार्यक्रम कुनै गर्दाखेरि यसलाई अलिकति हामी यसरी आउँदैछौँ, हामी यो गर्दैछौँ भन्ने भए सुनमाथि सुगन्ध हुन्थ्यो। तैपनि अब यहाँहरूलाई स्वागत गर्न चाहन्छु र जुन तपाईँहरूको यो कार्यक्रमले अब हामीले अहिले हामी मेघङ गाउँपालिकाभित्र हामीले जस्तै तपाईँहरूको इन्द्रेणीको अपनी कला संस्कृति छ र हामीले योभन्दा 2 वर्ष अगाडि हाम्रो साइला भाइ र अर्को विगेन्द्र सिंह वाइबाज्यूलाई लिएर हामीले बिन्दुमाया सैकोलेहरू यो तामाङहरूको अलिक कला संस्कृतिहरू यिनीहरूलाई कसरी जगाउन गर्न सकिन्छ। फेरि मैले अहिले यसरी बोल्दै गर्दा यहाँ मलाई उहाँहरूको तामाङको मात्रै होइन, यहाँको क्षेत्र ब्राह्मण क्षेत्री बाहुनको, यहाँका चाहिँ थापाहरू खड्काहरूको, यहाँका चाहिँ दलितहरूको, यहाँका घले गुरुङहरूको सबैको मत मलाई आत्मदान परेको छ। उहाँहरूलाई पनि मैले अब सम्झिन चाहेँ। र यो अलिकति तामाङहरूको अलिक बौद्धिकता भएको हिसाबले अलिक तामाङहरू हाम्रो हानिसकेपछि मात्रै ओहो हान्नु नआउने रहेछ भन्ने अलिकति सोझो जात परेको हिसाबले यसलाई कसरी अलिकति धार्मिक रूपमा जो मान्छे धर्मप्रति एउटा आस्था, म चाहिँ के भन्छु भने धर्म जुनसुकै धर्म मान्दा हुन्छ, म त्यस्तो खालको मान्छे, किनभने उदाहरण मैले चाहिँ के बुझ्छु भने यो संसारमा भगवान छ, एउटा मात्रै छ जस्तो मैले विश्वास गरेको छु। उदाहरण जस्तै तपाईँहरू यो मेघङ गाउँपालिकाको केन्द्र भवनमा आउनुहुन्छ, तपाईँ मेघङ 5-6 हुँदै पनि आउनु सक्नुहुन्छ, मेघङ 3बाट पनि आउनु सक्नुहुन्छ, 1बाट नि यो पुग्ने त पक्कै यही गन्तव्य यही हो।
सक्नुहुन्छ। यही बात।
र त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भने मेघङ गाउँपालिकामा जुनसुकै धर्म माने पनि उहाँहरू धर्मप्रति विश्वास र आस्था भयो भने अनि बल्ल उहाँले जुनसुकै धर्म मान्ने भए पनि उहाँले चाहिँ के बुझ्छ भने म यो धर्ममा आस्था छु, म मान्छे हो, म मानवताको व्यवहार गर्नुपर्छ, मैले बाटो चाहिँ सही गन्तव्य हिँड्नुपर्छ भन्ने जस्तो लाग्छ। र त्यसैले मैले अघिको कुरालाई जोड्न चाहेँ, अलिकति बाहुल्यता जनजाति तामाङहरू भएको यो अलिक बुद्धिस्ट पनि बढी छ, अनि यहाँ अहिले क्रिस्चियन पनि छ धेरै जसो, अनि यहाँ हिन्दूहरू पनि हुनुहुन्छ, अब ओम शान्तिहरू पनि छ। त्यसले गर्दा मैले मात्रै भन्नु खोजेको यो दुई शब्द मैले बोल्दै गर्दा मैले सबै धर्मलाई, सबै जात जातिलाई, सबैलाई चाहिँ समेटेर, किनभने जो अहिले धेरै ठाउँमा अब यो बम गोलाहरू, लडाइँहरू विभिन्न ताल भइरहेछ, किनभने लिडरको कमजोरी जस्तो लाग्छ।
हो हो।
किनभने मेघाङको जनताले के चाहन्छ भने उहाँहरूले शान्ति सुरक्षा गाउँपालिका, उहाँले आर्थिक स्रोतमा दुई पैसा भुइँ मान्छेसँग नि दुई पैसा होस् भन्ने चाहनुहुन्छ। र हामी पनि के चाहन्छौँ भने कोही गरिब खानै नपाउने, कोही धनी आकाशै छुको चाहिँ त्यसले चाहिँ समृद्धि हुन सक्दैन, शान्ति सुरक्षा गाउँपालिका हुँदैन। र त्यसले गर्दा मेघाङ गाउँपालिकाको जनताले चाहे जस्तै शान्ति सुरक्षा गाउँपालिका यहाँका आर्थिक स्रोतमा भुइँ मान्छेहरूसँग दुई पैसा भयो भने मात्रै यो शान्ति सुरक्षा गाउँपालिका हुन्छ भन्ने मैले विश्वास पनि गरेको छु। र जुन अहिले तपाईँले भन्नुभएको जुन इन्द्रेणी ग्रुपको विषयमा जुन तपाईँहरूको कला संस्कृति छ, आउने दिनमा हामीले मेघाङले पनि मैले केही बजेटहरू पोहोर राखेको थियो, अलि समयको बावजुद गर्नु सकेन।
नभए।
अब यसपालिको बजेटमा म उद्घोष गर्न चाहन्छु, किनकि यहाँका विभिन्न जात जातिलाई समेटेर एउटा चाहिँ यहाँका पहिचानलाई चाहिँ अब के अरे कसरी पहिचानलाई चाहिँ जगेर गर्न सकिन्छ, यसलाई आधार बनाएर केही बजेटहरू यहाँ हामी अब यो आउने हामी जुन असार 10 गते गाउँपालिकाले बजेट ल्याउनु पर्छ, त्यो बेला चाहिँ हामीले गाउँसभाबाट एउटा बजेटिङको व्यवस्था गरेर सम्पूर्ण मेघाङमा रहनुभएका विभिन्न धर्ममा मानेका विभिन्न जात जातिले समेटेर एउटा पहिचानको रूपमा तपाईँहरूको इन्द्रेणी ग्रुपले जस्तै देश विदेशमा र आफ्नो गाउँठाउँमा जुन प्रचार गरेर चाहिँ एउटा सबैलाई एउटा शिक्षा कसरी बढाउने, अलि कसरी चाहिँ मान्छेलाई चाहिँ एउटा सही गन्तव्यमा पुर्याउने भन्ने कुराहरू जस्तो विविध कुराहरूलाई चाहिँ जोडेर मेघाङ गाउँपालिकाले कार्यक्रमहरू गर्नेछु भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। र इन्द्रेणी ग्रुपलाई पनि भोलिको दिनमा अहिले जो जति हाम्रो अब जुन कामहरू बढ्ने कुरा अगाडि बढ्दै जाउँला, जुन 6 वटाको कुरा तपाईँहरूले भन्नुभएको छ, 6 वटामा धेरै अब थरीका जात जाति, त्यहाँका दलित बस्तीहरू, त्यहाँका विविध कुराहरू छ, यसलाई पनि एउटा पहिचानको रूपमा राखेर भोलि हामीले यसलाई छोडेर जाँदा पनि मेघाङ गाउँपालिकामा हिजो पहिला यो थियो र अब यो चाहिँ आज यो हो, भोलि यस्तो हुँदैछ भन्ने कुराहरू राखेर पक्कै पनि यहाँहरूसँग एउटा कोर्डिनेसन गरेर नाम र सम्बन्धको राखेर मेघाङ गाउँपालिकाले कार्यहरू गर्नेछु भन्ने कुरा यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु र प्रतिबद्ध पनि जाहेर गर्न चाहन्छु।
हस्, thank you, धेरै धेरै धन्यवाद। विशेष धन्यवाद दिन चाहन्छौँ अहिलेको बसाइमा मेघाङ गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व आशा तामाङज्यूलाई।
जिम्मा।
समग्र विषयवस्तुसँग जोडिएका केही भलाकुसारी गरेका थियौँ र पक्कै पनि सुनिरहँ जस्तो यहाँको ठाउँ गाउँको यो समस्याहरूसँग लड्दै 9-9 वर्ष अथवा दोस्रो कार्यकाललाई पनि समेट्दै यहाँसम्म पुगिसक्नु भएको छ। अब पुनः पनि फेरि नवइन्द्रेणी कार्यक्रमको अभियान अन्तर्गत यहाँका वडाका बस्ती अनि टोलमा चाहिँ जाने नै छौँ। यस्तै समस्याहरू के छन् त, विकास भएका के छन् र हुने के हुन्, कसरी गर्यौँ र कसरी गर्ने भन्ने कुराहरूदेखि लिएर सबैलाई समेटेर कार्यक्रम अगाडि बढाउनु छौँ भन्ने नै आशा गर्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। हजुर, नमस्कार, thank you.